नमस्कार नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शक महानुभावहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला, ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगेर।
दर्शक महानुभावहरू, तपाईहरू स्वदेश तथा विदेशमा जहाँ पनि हुनुहुन्छ, यो महामारीबाट पीडित हुनुहुन्छ र भयग्रस्त हुनुहुन्छ, शारीरिक कष्टबाट जुधिराख्नु भएको छ, बिमारीबाट तडपिराख्नु भएको छ र तपाईहरूले अदृश्य शक्तिको चाहिँ केही सहारा लिन चाहनुहुन्छ, पूजा आराधना अनुष्ठान गराउन चाहनुहुन्छ भने हामीलाई। नमस्कार आदरणीय दर्शक महानुभावहरू, आज म एउटा अलिकता फरक विषय यहाँहरू समक्ष प्रस्तुत गर्न गइराखेको छु, यहाँहरूलाई जानकारी दिन गइराखेको छु। दर्शक महानुभावहरू, जब जब संसारमा, यो संसारमा आदि दैविक, आदि भौतिक र आदि दैहिक विपदाहरू आउँदछन् अथवा त्रिविध ताप, तीन प्रकारका तापहरूले संसार व्याप्त हुन्छ अथवा देह जर्जर हुन्छ, त्यति बेला हामीसँग एउटा मात्र विकल्प हुन्छ, त्यो हो अदृश्य शक्तिको सहारा, अदृश्य शक्तिको चाहिँ एउटा अनुष्ठान, साधना, यही चिज रहेको हुन्छ हामीसँग विकल्पको रूपमा। किनभने हामीले जति पनि हाम्रो सामर्थ्य क्षमता अनुसार हजारौँ कार्यहरू गरिसकेर जब हामी उफ हुन्छौँ, थाक्दछौँ, अब हामीसँग कुनै पनि विकल्प रहँदैन। त्यति बेला दैवीय शक्तिको, दैवीय ऊर्जाको, दैवीय कृपाको हामी अनुसरणमा जान्छौँ, शरणमा जान्छौँ र भगवानले भन्नुभएको छ, सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं तं सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच भनेर भनिएको छ, भगवानले भन्नुभएको छ। त्यसै गरी भगवती जगदम्बाले भन्नुभएको छ कि त्रिविध तापले जब संसार व्याप्त हुन्छ अथवा देह जर्जर हुन्छ, त्यति बेला मेरो चाहिँ चरित्रहरूको पाठ गर्नु र मेरो अनुसरण गर्नु, मलाई सम्झनु भनेर भगवती जगदम्बाले फलस्तुतिमा भन्नुभएको छ। त्यसै गरी अहिलेको समय यो आदि दैविक हो या आदि भौतिक हो भन्न गाह्रो छ, तर संसार जर्जर छ, संसारमा कोलाहल छ, हाहाकार छ, हाहाकार छ। अहिले एकछिन पछि जिन्दगी छ कि छैन ग्यारेन्टी छैन। सँगै भएका परिवारजन मित्रबन्धुहरू भोलि सँगै हुने हुन् कि नहुने हुन्, अनि आफू पनि यो देह पनि एकछिनपछि कुन अवस्थामा जाने हो थाहा छैन। न परिवारको सँगै सँगै बस्न पाइएको छ, न विपत्तिको क्षणमा हेर्नुहोस् त कस्तो भयावह स्थिति छ, परिवारजन पनि सँगै हुन नपाउनु, मित्र बन्धुबान्धवहरू शुभचिन्तकहरू पनि अन्तिम समय अन्तिम यात्रामा पनि साथ दिन नपाउनु, यस्तो किसिमको डरलाग्दो महामारीले संसारलाई आफ्नो चपेटमा लिइराखेको छ, ग्रसित गरिराखेको छ। दिन प्रतिदिन हजारौँ हजार जीवनहरूलाई निलिराखेको छ कालसर्पले। यस्तो भयावह स्थितिबाट हाम्रो जीवन गुज्रिराखेको छ अहिले। र यस्तो समयमा दर्शक महानुभावहरू, यति बेला हामीले धारण गर्नुपर्ने चिज धैर्य हो अनि मनोबललाई उच्च बनाउनु पर्ने छ। उच्च मनोबल र धैर्यता अनि अदृश्य शक्तिको सहारा, यो तिनवटा चिजभन्दा हामीसँग पटक्कै विकल्प छैन। सँगै सुतेको श्रीमती वा श्रीमान भोलि बिहान सँगै उठ्न पाइने हो कि नपाइने हो, अहिले सँगै खाना खाएको परिवारको सदस्य एकछिनपछि सँगै हुने हो कि नहुने हो, आज भेटेको मित्र बन्धुबान्धव इष्टमित्रहरू भोलि भेट्न पाउने हो कि नपाउने हो, कहाँ पुर्याउने हो, परिस्थितिले र यो महाव्याधिले थाहा छैन। यस्तो किसिमको अदृश्य भए यसलाई हामी दृश्य सामान्य छ वा छैन कसरी भन्ने आउँछ।
कतिखेर कसलाई ग्रसित गर्दछ थाहा छैन, भन्नै नसक्ने अवस्था छ। यस्तो बेलामा हामीसँग एउटै विकल्प छ, दैवीय सहारा, ईश्वरीय सहारा, जगदम्बाको शरण। यति बेला कलियुगमा शक्तिको आराधना र साधना सम्पूर्ण विपत्ति नाशको भवौषधि हो र यस्तो बेलामा भगवती जगदम्बाको शरणमा जानु नै एक मात्र समाधान हो भन्ने मलाई लाग्दछ। दर्शक महानुभावहरू, जगदम्बाको भगवतीको मैले गर्न त के सकेको छु, के सक्दछु र अपरम्पार महिमा छ र चरित्रहरू छन्, विधिहरू छ, साधनाहरू छ, भक्तिका मार्गहरू छन्, ती सबैलाई त हामीले कहाँ गर्न सकेका छौँ। 1% पनि हामीले अनुसरण गर्न र पालना गर्न सकेका छैनौँ होला। तथापि म भगवती जगदम्बाको निरन्तर रूपमा उहाँको भक्त हुँ, उहाँको आराधना गर्दछु र मेरा तमाम भक्तहरू तपाईँहरू देश विदेशमा जहाँ पनि रहनु भएको छ र यस्तै भयबाट ग्रसित हुनुहुन्छ, त्रसित हुनुहुन्छ, यस्तो बेलामा तपाईँहरू पनि म भन्दछु जगदम्बाको आश्रयमा जानुहोस्, जगदम्बालाई स्मरण गर्नुहोस्, नवार्ण मन्त्रको स्मरण गर्नुहोस्, भगवती कालीको दुर्गाको आराधना उपासना गर्नुहोस्। जे जसरी सक्नुहुन्छ, जहाँ हुनुहुन्छ, तपाईँलाई भवव्याधिबाट मुक्ति दिलाउने मात्रै कलियुगमा एउटै चाहिँ तत्त्व छ, त्यो हो भगवती जगदम्बाको अनुकम्पा, कृपा र शरण। कैयौँ भक्तहरू विपत्तिमा हुनुहुन्छ, विदेशमा पनि धेरै भक्तहरू रहनु भएको छ र यो विपत्तिबाट कहीँ पनि अछुतो कोही पनि छैन। भयबाट चाहिँ कोही सबैजना ग्रसित हुनुहुन्छ, कोही पनि मुक्त छैन। र यस्तो अवस्थामा धेरै भक्तहरूले, विशेष गरी विदेशबाट धेरै भक्तहरूले, गुरुजी मेरो श्रीमान यति दिनदेखि यसरी हस्पिटलमा कोरोनाको कारणबाट हस्पिटलमा हुनुहुन्छ, अब हामीसँग कुनै पनि विकल्प छैन, डाक्टरले यसो भन्यो, अब करिब उहाँको भेन्टिलेटरमा हुनुहुन्छ, आइसियुमा भेन्टिलेटरमा हुनुहुन्छ, उहाँको लागि तपाईँले प्रार्थना गरिदिनु होला भनेर कैयौँ भक्तहरूले मलाई म्यासेज गरिराख्नु भएको छ, वाट्सएप गरिराख्नु भएको छ। र हामीले यति बेला भक्तहरूको नामबाट, भक्तहरूको प्रतिनिधि भएर, तपाईँहरू सबैको प्रतिनिधि भएर चाहिँ भगवती जगदम्बाको चण्डीको आराधना र पाठ गरिराखेका छौँ। सप्तशती चण्डीको पाठ गरिदिने गरेका छौँ। भक्तहरूको अनुरोधमा, तपाईँहरूको अनुरोधमा हामीले यसै पनि नियमित रूपमा गर्ने गरिएको थियो, त्यसमा पनि गरिएको छ र त्यसमा पनि विशेष गरी भक्तहरूले मेरो र मेरो परिवारको नामबाट पाठ गरिदिनुहोस्, जप लगाइदिनुहोस् र हवनहरू गरिदिनुहोस् है गुरुजी, जे सक्नुहुन्छ गरिदिनुहोस् भनेर तपाईँहरूको जो भक्तहरूको अनुरोध आएको छ र आइराखेको छ र हामीले यसरी अनुष्ठानहरू गर्ने गरेका छौँ, गरिदिन सक्दछौँ तपाईँहरूको लागि। तपाईँहरूको लागि पनि तपाईँको परिवारको फोटोहरू राखेर तपाईँहरूको गोत्र नाम उच्चारण गरेर मेरो फलानु नाम गरेको यजमानको प्रतिनिधि भएर मैले उहाँहरूको महाविपद नाशको लागि, महामारीबाट मुक्तिको लागि म भगवती जगदम्बाको शरणमा चाहिँ आएको छु। मेरा भक्तहरूको कल्याणको लागि, मेरा यजमानहरूको कल्याणको लागि, विपत्तिबाट मुक्तिको लागि र उहाँ र उहाँको सम्पूर्ण परिवार सहितको लागि भनेर हामीहरूले सङ्कल्प उच्चारण गरेर भगवतीको हामीले पाठ गर्ने गरेका छौँ। विधिद्वारा षोडशोपचारले जगदम्बाको पूजा गरेर, अर्चना गरेर अनि चण्डीको सप्तशती, चण्डीको पुटित सम्पुट पाठ र सादा पाठहरू गर्ने गरेका छौँ। नवार्ण मन्त्रद्वारा हवन गर्ने गरेका छौँ महाविपत्ति नाशको लागि। र कैयौँ भक्तहरूले शुभ सङ्केतहरू, शुभ समाचारहरू दिनुभएको छ।
पुलकित हुनुभएको छ। गुरुजी उहाँहरूलाई लाइभमा हामीहरूले उहाँको परिवारको सदस्यलाई सङ्कल्प गर्दा, पूजा गर्दा, पाठ गर्दा सम्भव भएसम्म हामीहरूले लाइभ पनि गरिदिने गरेका छौँ। र कैयौँले गुरुजी तपाईँले पाठ गराइदिएको गरेको चाहिँ 48 घन्टाभित्रमा नै हामीले शुभ सङ्केत पायौँ, अलिकता सुधार भयो भन्ने खबरहरू पाउँदा हामी धेरै खुसी हुन्छौँ, हामीहरूलाई खुसी मिल्दछ। त्यसरी नै तपाईँहरूले चाहिँ कैयौँ भक्तहरू हुनुहुन्छ, बेलायतबाट हुनुहुन्छ, अमेरिकाबाट हुनुहुन्छ, क्यानाडाबाट, अस्ट्रेलियाबाट, विभिन्न देशबाट, दुबईबाट पनि कैयौँ भक्तहरूले चाहिँ मेरो पाठ गराइदिनुहोस् भनेर भन्नुभएको छ। कैयौँको त हामीहरूले एकै दिनमा अलग अलग परिवारको नाम उच्चारण गरेर एउटै थलोमा 3 जना 5 जना गुरुहरूले पनि हामीहरूले गर्ने गरेका छौँ, नौचण्डी पनि गरिदिने गरेका छौँ। अनि यसरी गर्दाखेरि हामीहरू आज भगवतीको कृपाद्वारा जिन्दगीको ठुलो आश पनि थिएन, आज भगवतीको कृपाद्वारा र गुरुजी तपाईँले कार्य गराइदिएपछि हामी परिवारका 3 जना नै सङ्क्रमित थियौँ, आज 3 जना हामी सङ्क्रमणबाट मुक्त भएका छौँ भनेर चाहिँ खबर पठाउनु भएको छ, म्यासेज पठाउनुहुन्छ, कल गर्नुहुन्छ। त्यसले हामीलाई थप ऊर्जा प्रदान गर्दछ र तपाईँहरूको लागि आराधना, उपासना, अनुष्ठानहरू गर्ने प्रेरणा हामीभित्र अझै जाग्दछ र भगवती जगदम्बाप्रतिको अझै अनन्य श्रद्धा र भक्तिको भावहरू अझै जागृत भइराखेको छ। दर्शक महानुभावहरू, तपाईँहरू पनि स्वदेशमा विदेशमा जहाँ हुनुहुन्छ, यदि महाविपत्तिमा हुनुहुन्छ, तपाईँको परिवारमा यस्तो प्रकारको व्याधिहरूले घेरेको छ, गाँजेको छ र कुनै सदस्यलाई यस्तो किसिमको चाहिँ कष्ट भइराखेको छ भने श्रद्धा र विश्वासका साथमा हामीहरूलाई सम्झनुहोस्। हामीहरूले गर्न सकेको प्रार्थना तपाईँको लागि गर्नेछौँ, पूजा गर्नेछौँ, आराधना गर्नेछौँ, पाठ हवनहरू गर्नेछौँ र हामीहरूले बिल्कुलै चाहिँ ती सम्पूर्ण मापदण्डहरूलाई पालना गरेर हामीहरूले हाम्रो घरमा, निवासमा नै, हाम्रो पूजा कोठामा तपाईँहरूको लागि नित्य निरन्तर आराधना र प्रार्थना गरिराखेका छौँ, साधनाहरू गरिराखेका छौँ र गरिरहनेछौँ। दर्शक महानुभावहरू, तपाईँहरूका पनि यस्ता कष्टबाट तपाईँहरू पनि गुज्रिराख्नु भएको छ। तपाईँहरू पनि यो महामारी र महाव्याधिले त कहीँ कोही पनि अछुत छैन। यदि तपाईँहरू पनि चाहनुहुन्छ साधना गराउनलाई, अनुष्ठान गराउनलाई, पाठ गराउनलाई, हवन गराउनलाई चाहनुहुन्छ भनेदेखि तपाईँहरूले श्रद्धाका साथमा कति पनि कन्फ्युज नभइकन बिल्कुलै समर्पणका साथ यदि गराइदिनुहोस् भन्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानलको स्क्रोलमा जुन हाम्रो नम्बरहरू छ, ती नम्बरमा वाट्सएप र भाइबरहरू छन्, ती नम्बरहरूमा सम्पर्क गरेर आफ्नो गोत्र, थर, न्वारनको नाम पठाइदिनु होला। अनि तपाईँहरूको परिवारको, तपाईँको लगायत तपाईँका परिवारको फोटोहरू अथवा जो पीडित हुनुहुन्छ, बिमार हुनुहुन्छ, उहाँहरूको फोटो समेत पठाइदिनु होला। त्यो फोटो प्रिन्ट गरेर हामीले भगवती जगदम्बाको काखमा हामीले त्यो फोटोलाई राखेर अनि कृपाको, उहाँको अनन्य कृपाको लागि हामीहरूले प्रार्थना गर्छौँ, पाठ गर्छौँ, पूजा गर्छौँ, हवन आदि गर्छौँ, जप गर्छौँ तपाईँको नाममा सङ्कल्प गरेर। र कैयौँले जसले सच्चा श्रद्धा राख्नुभएको छ, सच्चा भक्तिका साथमा चाहिँ भन्नुभएको छ, उहाँहरूले फल पनि प्राप्त गर्नुभएको छ। तपाईँहरू नै साक्षी हुनुहुन्छ। कैयौँ दर्शकहरू, कैयौँ भक्तहरू हुनुहुन्छ जसले प्रत्यक्ष लाभ उठाउनु भएको छ र अनुभूति गर्नुभएको छ। दर्शक महानुभावहरू, यदि तपाईँहरू पनि सच्चा विश्वासका साथमा चाहनुहुन्छ भनेदेखि विश्वासको पछाडि परमात्मा हुनुहुन्छ। विश्वास यदि तपाईँले दृढ विश्वासका साथमा पक्कै पनि मैले कृपा प्राप्त गर्न सक्दछु, मैले यो भवव्याधिबाट, महाव्याधिबाट, महामारीबाट मुक्ति पाउन सक्दछु, केवल मात्र केवल जगदम्बाको शरणमा गएँ भने, चरणको शरणमा गएँ भने मैले यी व्याधिहरूबाट अवश्य मुक्ति पाउनेछु भन्ने दृढ विश्वास यदि तपाईँहरूभित्रबाट आउँछ भनेदेखि गर्नुहोस्, गराउनुहोस्। हामी गरिदिनको लागि, तपाईँहरूको लागि हामी तयार छौँ, गरिराखेका छौँ र यो साधनाले तपाईँहरूलाई निकै ऊर्जा र आशावादी बनाउनेछ। किनभने अन्तिम अस्त्र भनेको, अन्तिम सहारा भनेको, अन्तिम शरण भनेको भगवानको चरण छ। शरणागति सबभन्दा ठुलो चिज हो र हामीहरूले महामृत्युञ्जयको पाठ जप र हवन पनि गराउने गर्छौँ। वैष्णवहरूको लागि सुदर्शन शतक गराउने गरेका छौँ। सुदर्शन चक्रको चाहिँ जुन भगवानको सुदर्शन शतक छ त्यसको पाठ र अर्चना, भगवानको दिव्य अर्चना गराउने गरेका छौँ। वैष्णव परिवारहरूले 108 दिव्य अर्चना गराइदिनुहोस् भनेर भन्ने गर्नुभएको छ। सुदर्शन शतकको पाठ गराइदिनुहोस् भन्ने गर्नुभएको छ, त्यो पनि गराइदिने गरेका छौँ। र चण्डीको साधना आराधना अनुष्ठान अन्तर्गत महामृत्युञ्जयको जप हवन पनि हामीहरूले गराइदिने गरेका छौँ र तपाईँहरूले पनि यो लाभ उठाउन सक्नुहुनेछ यदि तपाईँहरूभित्र त्यो विश्वास छ भने। विश्वास छैन भने, आउँदैन भने, भित्रबाट भगवान्ले भन्नुहुन्न भने नगराउनुहोस्। यदि सच्चा विश्वासका साथमा त्यो भाव आउँदछ तपाईँहरूमा पनि भनेदेखि त तपाईँहरूले पनि सम्झन सक्नुहुनेछ र मैले भनेअनुसार हामीलाई चाहिँ सबै चिजहरू पठाउन सक्नुहुनेछ। र तपाईँहरूले विदेशमा, देश विदेशमा रहेर आफ्नो जन्मकुण्डली अध्ययन गराउन चाहनुहुन्छ भने सन्ध्याकालको समय, बेलुकाको समय, दिनभरि त हामीहरूको अनुष्ठानहरू नै हुन्छ दर्शक महानुभावहरू, बेलुकाको समय, सन्ध्याकालको समय यदि तपाईँहरूले अनलाइनबाट हेराउन चाहनुहुन्छ, कुण्डली अध्ययन गराउन चाहनुहुन्छ, जो बिमारी हुनुहुन्छ उहाँको लागि कस्तो ग्रह छ, त्यसको लागि केही गर्न पर्ने छ कि ग्रहको उपाय गर्न गराउनु पर्ने छ वा छैन इत्यादि कुरोहरू पनि जानकारी लिन चाहनुभयो भने बेलुका 6 बजेदेखि 9 बजेसम्मको 3 घन्टा विदेशमा बस्नुहुने र स्वदेशमा पनि दूरदराजमा रहनुहुने चाहिँ भक्तहरूको लागि त्यो सुविधा पनि हामीहरूले दिएका छौँ अहिले र तपाईँहरूले पनि त्यो प्राप्त गर्न सक्नुहुनेछ। यही जानकारीका साथ आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु। यदि तपाईँहरूलाई पनि यो भिडियो मन पर्यो र हामीप्रति विश्वास रह्यो, भगवानप्रति विश्वास रह्यो भने तपाईँहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ र धेरैभन्दा धेरै तपाईँका मित्रजन परिवारजनसम्म यो भिडियो पुर्याउन सक्नुहुनेछ। यति भन्दै आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु। तपाईँहरू जहाँ हुनुहुन्छ त्यहाँ भगवती जगदम्बाको करुणा र कृपा होस्, यहाँहरूको जो विपत्तिमा हुनुहुन्छ स्वास्थ्य लाभ होस्, यही कामनाका साथ बिदा हुन्छु। नमस्ते, नारायण।
दर्शक महानुभावहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।